होइन,
त्यस्तो नराम्रो सोच त कहिले आएको छैन नि, त्यस्तो नलिनु पनि होला हो?
कहिलेकाहीँ त आउँछ। हजुर,
कस्तो हुन्छ त्यति बेला त्यो?
बच्चाहरूको अनुहार हेरेर बाँचेको छु।
दर्शकबिन नमस्कार, हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु बरपिपल न्युजमा। पक्कै पनि आज म काठमाडौँ तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा आइपुगेको छु र यहाँनिर देउथलीमा अवस्थित एकजना दिदीलाई भेटेँ र उहाँले चाहिँ पछिल्लो समयमा एकदमै धेरै पीडा पाउनु भएको रहेछ र उहाँको पीडा सुन्दा, उहाँको कुरा सुन्दा एकदमै मलाई पनि मन भित्रैदेखिबाट दया जागेर आयो। त्यही भएर यो मिडियाको तर्फबाट भन्दा पनि मेरो व्यक्तिगत तर्फबाट अनि त्यसपछि हामी सम्पूर्ण जति पनि नागरिकहरू छौँ, हामीले यस्तो प्रक्रियामा जसले दुःख पाएको छ उहाँलाई चाहिँ हामीले जहाँबाट जे गर्न सकिन्छ त्यही गरेर सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ आज म दिदीको रुमसम्म आइपुगेको छु र मसँग आज हुनुहुन्छ सानुमाया मगर दिदी हुनुहुन्छ। अब बाँकी कुरा दिदीसँगै गर्छु, हजुरहरू भने हामीलाई छोडेर कतै पनि नजानु होला है त। दिदी स्वागत छ हजुरलाई।
नमस्कार, म सानुमाया मगर।
अनि हजुर अहिले चाहिँ अब विगत लगभग 2 वर्ष यता चाहिँ यहाँको यो रुमको भाडा तिर्नु भएको छैन भन्ने कुरा आयो होइन। मैले हजुरसँग मात्रै होइन, बाहिर अन्य साथीहरूसँग पनि बुझेँ होइन। अब हजुरले मात्रै भनेको भए सायद विश्वास नलाग्न पनि सक्थ्यो मलाई। बाहिरबाट सबैका कुराहरू सुन्दाखेरि हजुर अहिले यहाँ रुममा यो रुमको भाडा तिर्न सक्नु भएको छैन, प्लस श्रीमानले पनि हजुरलाई छोडेर जानुभयो भन्ने कुराहरू सुन्नमा आयो। यो खास कुरा के हो दिदी?
हजुर हो, 2 वर्ष भयो भाडा नतिरेको। अहिलेसम्म अब बस्न त दिइरहनु भएको छ, त्यही पनि अब उहाँहरूले पनि गर्न के सक्नुहुन्छ र होइन। अब बच्चा छन् र त्यही भएर दिनुभयो होला। अनि अब कमाउन भनेर जानुभएको, खै फोन पनि गर्नुहुन्न, आउनु पनि हुन्न,
अनि तपाईँलाई पैसा पठाउनु भएको छ कि भएको छैन उहाँले?
पठाउनु भएको छैन,
अहिलेसम्म कति पनि पठाउनु भएको छैन?
कति पठाउनु भएको छैन। अस्ति एकचोटि कन्ट्याक्टमा आउनु भएको थियो, त्यही पनि अब म आउँछु भनेको मान्छे त्यहाँबाट फेरि सम्पर्कै बिन हुनुभयो।
ए अहिले सम्पर्क बिन हुनुभएको छ। अनि त्यो सम्पर्क चाहिँ कसरी भयो हजुरहरूको?
उहाँहरूले अब भनौँ कि नभनौँ है, उहाँहरूले मिडियाहरूले नै लगाएको थियौँ हामीले लगाउन चाहिँ।
ए मिडिया नै आउनु भएको थियो यहाँ?
हजुर, अनि मिडिया नै आउनु भएको थियो, अनि लगाउन चाहिँ लगाएको थियौँ। अनि उहाँहरूले यस्तो यस्तो भनेर हामी यहाँ सबै कुराकानी भयो। अनि उहाँहरूले यसो कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्टमा आउनुभएछ। अनि त्यही एक दिन कन्ट्याक्टमा आउनुभएछ। अनि उहाँले मैले खर्च पठाइराखेको छु, यताबाट सबै गरिराखेको छु भन्नुभएछ क्यारे। अनि त्यही भएर अनि मिडियाहरूले नि अब तपाईँ उहाँ आउनै चाहनुहुन्न भने त हामीले केही गर्न सक्दैनौँ भन्नुभयो। उहाँहरूले भिडियो पनि हाल्नु भएन छ। अनि त्यहाँबाट चाहिँ त्यहाँ एक दिन उहाँहरूले गरेपछि चाहिँ त्यही एक दिन चाहिँ आउनु भएको थियो कन्ट्याक्टमा।
ए हजुर।
अनि त्यहाँबाट आउनु भएन। हामीले यताबाट कन्ट्याक्ट गर्न खोज्दा पनि बाबुले दिनकै जस्तो फोन गर्छ, तर कन्ट्याक्टमा आउनुहुन्न।
तपाईँहरूको विवाह भएको कति भयो?
हाम्रो विवाह भएको 6-7 वर्ष भयो।
7 वर्ष भयो। 7 वर्षको अन्तरालमा 3टा बच्चा जन्माउनु भयो।
हजुर, एउटा बाबु त अर्कैतिरको हो,
सबैभन्दा ठुलो ए भनेपछि एउटा बाबु चाहिँ अन्त्यबाट लिएर चाहिँ हजुर आउनुभएको यहाँ। अनि उहाँले त्यति बेला त राम्रैसँग स्वीकार्नु भएको थियो नि हजुरलाई?
राम्रैसँग स्वीकार्नु भएको थियो।
अनि पछिल्लो समयमा हजुरहरूको सम्बन्ध चाहिँ कसरी बिग्रिन पुग्यो?
सम्बन्ध बिग्रिन भन्दा नि हाम्रो त्यस्तो झै झगडा पनि भएको छैन।
हजुर।
अब यो बाबु पेटमा आयो, पहिला ठिकै थियो। यो बाबु पेटमा आइसकेपछि अनि हामी ऋणमा धेरै उ भयौँ।
ए
बाबु जन्मिँदाखेरि अपरेसन गर्नुपऱ्यो, अनि त्यसमा हामी ऋणमा डुब्यौँ।
ए
अनि 2-3 महिना काम पनि गर्न पाउनु भएन। अब घरमा मलाई स्याहारेर बस्नुभयो।
हजुर
अनि काममा पनि जान पाउनु भएन। फेरि उता काममा जानुभयो, त्यता पनि पैसा नदिएर त्यसै फर्केर आउनुभयो 5-6 महिना बसेर।
हजुर।
अनि त्यहाँपछि चाहिँ अब यहाँ रुम भाडा यत्रै महँगो भइसक्यो, म कमाउन जान्छु, म इन्डिया 1-2 महिना 5-6 महिना बसेर आउँछु भनेर जानुभएको। त्यत्तिकै अब फेरि उहाँसँग गएको साथीहरू चाहिँ फर्केर आइसक्नु भयो अरे, उहाँ मात्रै बस्नुभएछ। उहाँ मात्रै बस्नुभएको। अनि म अलि पछि फोन गर्दाखेरि म अब काम गर्छु, यहाँ काम खोजिराखेको छु, काम गर्छु अनि पैसा खर्च पठाउँदै गर्छु, भाडा पनि तिर्छु, अनि पछि यतै आएर बसौँला भन्नुभएको थियो। भन्न त अब अहिले त कन्ट्याक्टमै हुनुहुन्न,
अहिले हजुरले जति फोन गर्दा पनि उठाउनुहुन्न?
उठाउनुहुन्न। उहाँको त नम्बर खै अब भएर नदिनु भएको हो कि अब नभएकै हो कि, त्यो चाहिँ अब हामी थाहा छैन।
ए नम्बरै छैन हजुरहरूसँग उहाँको?
उहाँको नम्बरै छैन हामीसँग।
हजुर।
अब यो नेपालको नम्बर लाग्दैन, नेपालको नम्बर लाग्दैन।
ए
उहाँको अब नम्बर निकालेको छुइनँ भन्नुभएको थियो अस्ति कन्ट्याक्टमा आउँदा त।
मसँग मोबाइल छैन, मेरो मोबाइल डिस्प्ले गयो भन्नुभएको थियो, अर्कै साथीकोबाट गर्नुभएको थियो। अहिले उहाँ साथीले पनि हाम्रो फोन उठाउनुहुन्न, उठाउनु भयो भने पनि हामीसँग हुनुहुन्न दाइ भन्नुहुन्छ।
अनि हजुरले यी तिनवटा बाबु नानीहरू छन्, 2 वर्षको भाडा तिर्न बाँकी छ होइन?
हजुर, हामीलाई अहिले भाडा तिर्ने त के, अहिले त हामीलाई खानालाई पनि धौधौ छ। कहिले कहिले कसले कसको सहयोगमा, कहिले कसको सहयोगमा। अब भाइहरू पनि अब सधैँ अब हामीलाई नै हेरेर बसिरहनु पाउँदैनन् होइन।
हजुर हजुर।
अनि अब कहिलेकाहीँ त भाइहरूले पठाउँछन्, यस्तो छ है भनेपछि पठाउँछन्। त्यही पनि अब उनीहरू सधैँ उनीहरूकै आश्रयमा पनि त भएन, उनीहरूले पनि घरहरू हेर्नुपर्छ।
अहिले खासमा हजुरले अब यतातिर हेर्दा पनि खासै केही देखिन्न हजुरको रुममा, चामल पनि छैन होइन?
केही छैन हाम्रो घरमा अहिले, चामल पनि छैन, दाल तेल केही छैन, केही पनि छैन।
अनि सागसब्जी दाल तेल सब्जीहरू पनि केही पनि छैन। ए
ग्यास पनि नभएर कति महिना भइसक्यो, ग्यास पनि नभएर हामी आगोमा कहिलेकाहीँ अब त्यही आगोमा पकाएर खाइरहेको छौँ। पानी हजुर खाली हो, खाली हो, पकाएर खाइरहेको छौँ।
भनेपछि यो जुन सिलिन्डर छ नि, यो सिलिन्डर खाली छ? ए हजुर हजुर
अनि अब अस्ति भाइले ल घरमा भान्जा भान्जीको बिजोग भयो, म त काममा गएर पनि सकेन भनेर भाइले 2000 पैसा हाल्दै थियो, त्यसैले 15 केजी चामल ल्याएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यही अहिलेसम्म अब चामल पकाउँदै खाइरहेको छौँ।
अनि भनेपछि त 4 जनाको परिवार हुनुहुन्छ तपाईँहरू।
अब काममा जानलाई पनि काममा अब बाबु लिएर एक दिन बोलाउँछन्, अब बाबु हेरेपछि अर्को दिनदेखि हुँदैन, यो बच्चा लिएर लड्यो ओऱ्यो भने हामीलाई जिम्मा आउँछ भनेर काम पनि दिँदैनन्।
अब काम गरेर खाम भने पनि दुई दुईवटा सानो सानो नानीहरू छन्।
अनि यो सानो बाबु, यो नानी त स्कुल गइहाल्छ, यो बाबु सानो छ, अब यो एक्लै हुन्छ, यो कोहीसँग बस्न पनि मान्दैन, अब सानै पनि छ, उसको स्कुल छ, त्यही पनि उसलाई पनि भर्ना गरेको छैन, बाबुलाई नि ठुलो बाबुलाई नि भर्ना गरेको छैन, भर्ना नगरिकनै जाँदैछ स्कुल चाहिँ।
हजुर। उसलाई स्कुल हालिदिनु भएको छ अहिले?
अब त्यहीँ सधैँ पढिरहेको भएर जान दिइरहनु भयो म्यामले।
अनि स्कुलमा तपाईँले भन्नुभएको छ यस्तो यस्तो भयो भनेर?
भन्न त भनेको छु, अब खै के गर्नुहुन्छ उहाँहरूले।
के भन्नुभएको छ तपाईँले स्कुलमा चाहिँ बाबु नानीको विषयमा चाहिँ?
अब खै बाबुले पाउने सुविधा त हामी दिन्छौँ गर्छौँ भन्नुभएको छ, खै गर्नुहुन्छ कि हुन्न अब अहिलेसम्म।
कुन स्कुलमा पढाउनु भएको छ अहिले?
कालदेवी।
कालदेवी सरकारी स्कुल नै होइन?
हजुर, सरकारी स्कुल हो, नानी पनि वहीँ हालेछ। गाडीमा हाल्न पैसा छैन, अनि यसलाई अब हिँडेरै जान्छ।
यहाँदेखि हिँडेर कति समय लाग्छ?
लाग्छ यस्तो लगभग सानोलाई त 1 घन्टै लाग्छ।
1 घन्टा लाग्छ है? टाढा छ स्कुल।
बाबुलाई नै आधी घन्टा लाग्छ, आधा घन्टा बढी नै लाग्छ उसलाई पनि, यसलाई त 1 घन्टा लाग्छ।
कति क्लासमा पढ्छन् बाबुले चाहिँ?
बाबु अहिले 6मा।
6मा पढ्छन् है।
हजुर,
अनि बाबुलाई बिहानै के खुवाएर पठाउनु भयो तपाईँले?
आज मैले थोरै चामल थियो अनि त्यही पकाएर, अनि तरकारी थिएन त्यत्तिकै, अनि चिनीसँग, चिनी थियो क्यारे थोरै, त्यहीसँग खाएर गयो।
ए भनेपछि थोरै खिचडी पकाउनु भयो अनि त्यही खाएर गयो बाबु।
हजुर, त्यही खाएर गयो।
अनि अब सधैँभरि यसरी गरिरहँदाखेरि अहिले तत्काललाई चाहिँ अब केही पनि छैन होइन?
केही छैन।
अब श्रीमान, त्यो श्रीमानको विषयमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? कहाँ हुनुहुन्छ, कसरी चाहिँ?
अब हेरिरहनु भयो होला, भिडियो त हेर्नुहुन्छ होला, जसरी भए नि अब पैसा अब भाडा तिर्नै पैसा नकमाउनु नसके पनि घरमा आउनु, यतै दुईजना मिलेर काम गरेर तिरौँला भन्छु।
दर्शकबिन, हामीले उहाँको श्रीमानको नाम खुलाउँदैनौँ। तपाईँले हेर्दै हुनुहुन्छ, जो हाम्रो दिदीको श्रीमान हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँले यी लालाबालाको माया गर्नुहुन्छ भने र तपाईँले साँच्चीकै उहाँहरूप्रति सकारात्मक हुनुहुन्छ भने बिन्ती छ, हजुर जसरी भए पनि यहाँ फर्किनुहोस्। अथवा तपाईँ कमाउन जानुभएको छ, अहिले इन्डियामा हुनुहुन्छ तपाईँले यी बाबु नानीको लागि चाहिँ आर्थिक जति सक्नुहुन्छ, कति कमाइ भएको छ, तपाईँले चाहिँ जसरी पनि पठाउनु होला। किनकि यहाँ यस्तो बिजोग छ, आज एउटाले गर्ला भोलि अर्कोले गर्ला, सधैँ गर्न अलिकति असहज पनि हुनसक्छ। त्यसको कारणले परिवार भनेको एकदमै ठुलो चिज हो। त्यसैले तपाईँले आज जसरी अल्पत्र पारेर जानुभएको छ, एकदमै गलत गर्दै हुनुहुन्छ। आजको दिनमा हामीले यो भिडियो मात्रै हालिरहेका छौँ र तपाईँको नाम पनि खुलाइरहेका छैनौँ। यदि हजुर सम्पर्कमा आउनु भएन, तपाईँले चाहिँ पैसा पठाउनु भएन, अथवा हजुरले अब उहाँहरूलाई व्यवस्थै गर्नुभयो भने हामी तपाईँको नाम, फोटो र सबै कुराहरू डिटेल हाल्न बाध्य हुनेछौँ। अनि दिदी अर्को कुरा छ नि, तपाईँको अहिलेसम्म नागरिकता पनि बनेको छैन भन्ने सुनेको थिएँ।
नागरिकता छैन मेरो, त्यही भएर पनि मैले यस्तो अब बाहिरतिर त काम त पाउँछ भन्नु छ नि होइन, त्यही नागरिकताको कारणले अनि बाहिरतिर काम पनि पाउँदैन। अब घरको कामहरू गर्न पनि अहिले त नागरिकतै चाहिने रे, अनि त्यही भएर अनि नागरिकता नभएपछि अनि त्यही भएर काम पनि पाएको छैन मैले।
हजुर। अनि यो नानीहरूको
जन्मदर्ता बनाएको छैन, ठुलो बाबुको पनि छैन।
छैन?
अब ठुलो बाबुको त उहाँहरूले नै बनाइदिन्छु भनिरहनु भएको छ, उहाँहरूको त टेन्सन भएन बाबुको त।
हजुर हजुर,
यिनीहरू दुईवटा पनि जन्मदर्ता बनाएको छैन।
जन्मदर्तै बनाउनु भएको छैन भनेपछि त एकदमै गाह्रो अवस्था छ तपाईँलाई अहिले।
एकदम गाह्रो छ मलाई अहिले।
अब
सानो बाबु नभइदिएको भए त अब काम गरेर खान सकिन्थ्यो, यस्तो हुनु पर्दैन।
जस दुईटा बाबु नानीहरू स्कुल जान्थे, त्यसपछि हजुर काममा गएर भने पनि 3-4 घन्टा घरकै काम हुन्छ कि के गरेर हुन्छ?
पहिला गरे पनि हो, अब अर्को ठुलो बाबु हुँदा पनि मैले ज्यामी कामै गरेरै सानो बाबुलाई गरेरै गरे हो। अब अहिले त यसले गर्दाखेरि अब यहाँ एक दुई दिन त्यहाँ अस्ति ज्यामी काममा गए पनि पछि अनि त्यहाँ घर साहुले हुँदैन यो बाबु लिएर त, ठेकदारले त केही भन्नु भएन, घर साहुले यसरी हुँदैन यो बाबु लिएर त यहाँ लड्यो ओऱ्यो केहीले लाग्यो ओऱ्यो भने केही भयो भने अनि हामी जिम्मेवारी हुन्छौँ हुँदैन भनेर त्यहाँबाट त्यहाँ काममा पनि जान छोडेँ।
हजुर, अब काम पनि छैन, काम नभएपछि अब पैसा कहाँबाट हुनु होइन? अब आफूलाई हेर्ने मान्छे छैन,
अहिले त केही छैन, केही अब बाबुलाई कपी चाहियो भनेर कति दिनदेखि कराइराखेको छ, कपी सपी केही छैन।
कफी केही पनि किनिदिनु भएको छैन, यत्तिकै पठाइराख्नु भएको छ।
छैन।
अनि बाबु चाहिँ कति वर्षको भयो ठुलो बाबु?
बाबु 12 पुरा पुगेर 13 लाग्यो।
अहिले 13 वर्षको भयो। अब यत्रो ती तिनवटा बच्चाहरू छन्, अब एक्लै हुनुहुन्छ यहाँ, कमाउने मान्छे कोही छैन, आफूले कमाएर खान पनि छैन।
ठुलो छ, कोही छैन, छैन। यो बाबुले सानो छ, अब लिएर जान दिँदैनन्, त्यही त हो नि यहाँ। अब
अब जति पनि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सक्नुहुन्छ भने जति हुन्छ सहयोग गरिदिनु होला हाम्रो बाबु नानीको लागि भन्न चाहन्छु।
जस बाबु नानीको लागि अब बरु अरू कुरा नभए होला, तर खानाको लागि त यिनीहरू बिहान उठेपछि कराउँछन् होइन, केटाकेटी हुन्,
अब यिनीहरूले छैन भने नि बुझ्दैनन्, छ भने नि बुझ्दैनन्।
बुझ्दैनन् है। दर्शकबिन, यस्तो अवस्था आइदिन्छ जिन्दगीमा जहाँ न गरी खाना न मरिजान सक्ने अवस्था। आज दिदी साँच्चीकै त्यस्तै पीडामा गुज्रिनु भएको छ र उहाँको पीडा यति धेरै रहेछ। यो कोठाको भाडा महिनाको 4000 छ, 2 वर्षको तिर्नु भएको रहन्छ। उहाँको अपरेसन भइसकेपछि, यो सानो बाबु जन्मिँदा अपरेसन भएको र अपरेसन भइसकेपछि 3 महिनासम्म चाहिँ श्रीमानले काम गर्न पाउनु भएन। त्यसपछि अनि उहाँहरूको त्यो व्यवहार बिग्रिँदै गएको अहिले यो अवस्थासम्म आइसकेको छ। सायद खर्च थेग्न नसकेर हो, चाहे के हो, उहाँको श्रीमानले अहिले छोडेर सम्पर्कमा हुनुहुन्न अहिले चाहिँ। अब इन्डियामा छु भनेर एकचोटि सम्पर्कमा आएको मान्छे अहिले फेरि साथीसँग सम्पर्क हुन्थ्यो अरे, साथीसँग सम्पर्क भइसकेपछि पनि फेरि अहिले साथीले मसँग छैन, ऊ अन्त्य गइसक्यो भन्नुहुन्छ। यस्तो भइसकेपछि मान्छेलाई एकदमै गाह्रो पर्छ। यो पीडा जसलाई पनि पर्न सक्छ। हामी जसलाई पीडा पर्छ उसैको त्यो घाउमा चाहिँ मलम लाउने काम गर्छौँ, किनकि हामी मानव जाति हो। मानव जाति भइसकेपछि अलिकति मानवता चाहिँ देखाउनै पर्छ। उहाँ दिदीको कुरा सुन्दाखेरि एकदमै भावुक भइरहेको छु म। ती तीनजना बच्चाहरू छन्, खानाको लागि केही पनि छैन। हेर्नुहोस् त, यो कोठामा केही छैन। एउटा ग्यास सिद्धिएको कति महिना भयो भन्नुभयो दिदी?
2-3 महिना भइसक्यो।
2-3 महिना भइसक्यो है। ग्यास सिद्धिएको 2-3 महिना भइसक्यो र पनि त्यो ग्यास भर्नको लागि चाहिँ पैसा छैन उहाँसँग। दाउरा कता कताबाट खोजेर ल्याएर बाहिर पकाएर खान्छु भन्नुभएको छ। त्यही पकाएर खानको लागि पनि भाइले 2000 रुपियाँ पठाइसकेपछि त्यसैले चामल किनेर अहिलेसम्म त्यही खाइरहेको छौँ भन्नुहुन्छ। अब यो 4जनाको परिवारलाई 2000को चामलले कति दिनसम्म थेग्ला? एकदमै दर्दनाक अवस्था छ दिदीको। दिदी, अनि जस्तै हजुरले उहाँको घर परिवारलाई पनि भन्नु भएन यो कुराहरू?
उहाँको घर परिवारलाई त म घरमै गएको छुइनँ, मैले कसैसँग भएको छैन हाम्रो, हामी घरमै
हजुर, भनेपछि हजुरहरूको विवाह भइसकेपछि हजुरहरू घरमा जानुभएको छैन?
छैन
ए हजुर अहिलेसम्म उहाँको घरमा चाहिँ भित्रिनु भएको छैन।
छैन। मैले
खासमा यसको कारण चाहिँ के होला?
यसको कारण त खै अब उहाँ पनि जानुभएको छैन अनि हामीलाई पनि लिएर जानुभएको छैन।
त्यो चाहिँ के कारणले हो जस्तो? उहाँको दाइ भाइ बाबा आमा त सबै हुनुहुन्छ नि?
खै अब खै होइन, बुवा मम्मी हुनुहुन्न अरे, मम्मी चाहिँ बित्नु भइसक्यो।
हजुर
बुवा र भाइहरू हुनुहुन्छ अरे। साइला भाइ त यतै काठमाडौँ भक्तपुरतिरै हुनुहुन्छ अरे।
हजुर।
अनि माइला भाइ र उहाँ बुवा चाहिँ हुनुहुन्छ अरे घरमा।
हजुरले एउटा कुरा चाहिँ नढाँटिकन भन्नु दिदी होइन, किनकि म यो बरपिपल न्युजबाट मात्रै आइरहेको छैन हजुरसँग।
हजुर
आज एउटा तपाईँको भाइ बनेर आएको छु, म एउटा यो देशको नागरिक भएर आएको छु, तपाईँलाई केही राहत पुर्याउनु पर्छ भनेर आएको छु।
हजुर।
मैले कता कता सुन्नमा आएको थियो तपाईँहरूको अन्तर्जातीय विवाह अरे होइन?
हो, अन्तर्जातीय विवाह मेरो परिवार हो।
तपाईँको जात चाहिँ के हो? परियार हुनुहुन्छ हजुर।
हजुर।
त्यही परियार भएको नाताले नै हजुरलाई घर भित्राउनु भएन कि?
खै त्यस्तो त अब अहिलेसम्म भन्नुभएको छैन।
उहाँ चाहिँ मगर होइन?
हजुर, उहाँ चाहिँ मगर हो। अब अहिलेसम्म त्यस्तो त भन्नुभएको छैन अहिलेसम्म। अब उहाँ नि जानु भएको छैन। उहाँको पनि अब म दोस्रो बिहे हो, उहाँको पनि म दोस्रो नै हो होइन।
ए
उहाँको नि पहिले बुढी छ, तर बुढी घरमा छैन, खै अब कन्ट्याक्टमै छैन भन्नुहुन्छ।
अहिले पनि घरमै हुनुहुन्छ?
विदेश गएको, त्यहाँबाट मलाई कन्ट्याक्टै गर्दैन भन्नुहुन्छ।
ए
उहाँको श्रीमती चाहिँ विदेश जानुभयो अरे, अनि कन्ट्याक्टमै छैन, मलाई अहिलेसम्म खोजिनिँदै गर्दैन उसले भन्नुभएको थियो।
हजुर।
छोरी छ।
भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँ जब तपाईँलाई विवाह गर्नुभयो, तपाईँ परियार हुनुभयो, उहाँ मगर हुनुभयो, त्यसपछि अनि उहाँ घरमा जानबाट वञ्चित हुनुभयो, यसरी बुझ्दा होला नि है?
हजुर। खै होइन, पहिलेदेखि नै जानुभएको छैन उहाँ। यहाँ अब काठमाडौँ कति वर्ष भयो आएको, उहाँ त्यहाँदेखि जानुभएको छैन अरे घरमा।
तपाईँले थाहा पाएदेखिबाट तपाईँले उहाँलाई बिहोरेबाट चाहिँ घर जानु भएको छैन कि त्यहाँभन्दा पहिला पनि जानु?
पहिले पनि जानुभएको छैन उहाँ।
ए
जति अब काठमाडौँ आउनुभयो नि त्यहाँबाट घरै जानुभएको छैन।
तपाईँहरूको जातको कारणले त्यस्तो भएन?
त्यस्तो खै मलाई चाहिँ त्यस्तो लाग्दैन। अब उहाँले पनि त्यस्तो कुरा त यस्तो उस्तो अहिलेसम्म भन्नु नि भएको छैन होइन। हाम्रो अब वाद विवाद पनि कहिले त्यस्तो हुँदैन थियो। अनि खै अब उहाँको मनमा चाहिँ के छ होइन, त्यो चाहिँ अब भगवान् जान्। मेरो अगाडि चाहिँ त यस्तो जात हो म।
यदि साँच्चीकै यस्तै हो भने चाहिँ म एउटा दलित मुक्ति तथा उत्पीडित समूहमा आबद्ध पनि छु होइन?
हजुर हजुर
हामीले तपाईँलाई सहयोग गर्न सक्छौँ।
हजुर।
एउटा जातको कारणले, जातीय विभेदका कारणले जो पिल्सिनुपर्छ, जसले चाहिँ दुःख पाउँछ, त्यसको लागि चाहिँ हामी अनवरत रूपमा लडिरहेका छौँ र लड्ने पनि छौँ होइन? यदि त्यस्तो हो भने चाहिँ तपाईँले खुलस्त भनिदिनुहोस्, तपाईँले त्यो कुरा चाहिँ मनमा नलुकाउनुहोस्।
खै त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो भए त म तपाईँलाई भनिहाल्छु, किन लुकाउनु होइन। यस्तो कारणले यस्तो हुनुभएको छ भनेर यस्तो गर्नुभएको छ मलाई भन्नु परिहाल्छ नि, आफूलाई पिर परेपछि त भन्नु पऱ्यो नि होइन, भनिहाल्छु। तर त्यस्तो छैन अहिलेसम्म। अब त यस्तो जात म यस्तो हो, तँलाई यस्तो भएर यसरी लान हुँदैन भन्नुभएको छैन होइन।
हजुर हजुर।
अब पछि अब उमेर हुन्जेल बसौँला, पछि अब जाने त घरमै हो भन्नुहुन्छ, घरमै जानुपर्छ भन्नुहुन्छ।
अनि जस्तै हजुरहरू उहाँको पनि दोस्रो विवाह, तपाईँको पनि दोस्रो विवाह होइन?
हजुर हजुर।
अनि यो दोस्रो विवाह हजुरको चाहिँ दोस्रो विवाह चाहिँ कसरी हुन पुग्यो? हजुरको पहिलाको श्रीमान
पहिलाको श्रीमान हुनुहुन्छ, तर उहाँ त अब के कुरा गर्नु उसको अब त्यस्तै हो।
त्यति बेला उहाँसँग पनि राम्रो टर्म मिलेन कि के भयो?
उहाँको त झन् के भन्नु,
रक्सी खाएर पिट्नुहुन्थ्यो अथवा के?
रक्सी खाने, जाँड खाने रे, सन्तानै सबै जाँड खाने,
तपाईँलाई धेरै पीडा दिनुभयो उहाँले पनि
अनि कमाएर नल्याउने, त्यस्तै यस्तै बिजोकै हुन्थ्यो उहाँसँग। उसँग पनि हाम्रो बिजोग, मेरो हाम्रो नानीहरूको मेरो बिजोगै भएको हो।
है?
कहाँ कहाँ लगेर छोड्ने। अब नयाँ नौलो यहाँ पो हामी कति वर्ष भयो होइन बसेको, चिनजान सबै भइसक्यो होइन।
हजुर हजुर
अब यहाँको मान्छे सबै चिन्छन् नि त हामीलाई।
हजुर।
अब त्यस्तो भएर हामीलाई सहयोग गरिरहनु भएको छ त होइन अहिलेसम्म। उहाँ उसले त झन् कहाँ कहाँ लगेर कति नचिन्ने ठाउँमा छोडेर आउने, यी साना साना। उता नि दुईवटा नानी हो नि त, नानी त मसँग छैन अहिले, छोरी ठुलो छोरी छ, छोरा र छोरी हो।
छोरी ए भनेपछि उता दुईटा छोरी पाउनु भएको?
ठुलो बाबु छ, त्यो बाबु र नानी छ उहाँ।
ए ए दुईटा चाहिँ उता पाएर आउनुभयो त।
मामा घरमा बस्थेँ, अहिले ठुलो बाबासँग बसेको छ, उसकै ठुलो बाबासँग।
अनि अहिले त्यो छोरीको अवस्था कस्तो छ?
उसको ठिक छ, ठुलो बाबासँग बस्छ, फोन गर्छ दिनकै, दाईहरू पनि बोल्नुहुन्छ, जेठाजुहरू बोल्नुहुन्छ।
ए हजुर। तपाईँ उता यहाँबाट हाम्रो दर्शक श्रोताहरूले तपाईँलाई उद्धार गर्न खोज्नुभयो, तपाईँलाई सबैतिरबाट सहयोग आयो भने अनि तपाईँ यहीँ बस्ने सोच्नु भएको छ कि घरतिर गएर बस्नुहुन्छ?
हजुर। अब के गर्ने, घरतिर गएर त अब घरमा अहिलेसम्म चिनाजानी नै गराउनु भएको छैन, चिने जाने पनि छैन। अहिले म अब जान पनि सक्दिनँ, बच्चाहरूको पढाइ छ यहीँ, पढाउनु पर्छ। त्यसै ठुलो बाबु अब यो नानी स्कुल हालेको छ। अब यता पहिला पनि यता र उता गरेरै नानीहरूको स्कुल बिग्रेको हो। बाबु भर्खर 6मा छ। अनि अब अहिले त खै के जान त सक्दिनँ, यहीँ बस्नुपर्छ मैले बच्चाहरू पढाउनलाई पनि। भन्न त अब भाइहरूले पनि घरमा गएर बस भन्नुहुन्छ भन्छन्। भाइहरूले भनेर अब माइतीमा गएर कति दिन बस्ने हो र होइन। साना साना दुईवटा बच्चा छन्, तिनवटा बच्चा छन्, तिनीहरूकै लागि अब कसैको लागि झगडा होला होइन। त्यही भएर यहीँ बस्छु,
भनेपछि अलिकति गाउँमा जानको लागि पनि आजसम्म श्रीमानले यो बुहारी हो भन्दा बाबा आमासँग चिनाउनु भएको छैन र गाउँलेलाई पनि यही हो भन्ने थाहा छैन अहिलेसम्म है।
थाहा छैन,
अब सिधै जान पनि अप्ठ्यारो
अप्ठ्यारो, अब देखेकै छैन कसरी जानु है। त्यही भएर दुईवटा बाबुहरूको नानीहरूको लागि नि यहीँ बस्नुपर्छ, मैले यहीँ पढाउनु पर्छ।
अवस्था यस्तो छ। अब दिदीलाई एकदमै भावुक भइरहनु भएको छ, अब के बोल्ने शब्दै पाइरहेको छैन मैले। दर्शकबिन, यो क्षण सकेसम्म कसैलाई पनि नआओस्, तर जसलाई पीडा पर्छ, जो पीडामा गुज्रिएर बसिरहेको छ, जसले आवाज बुलन्द गर्न पाएको छैन, आवाज दबाएर बस्नु परेको छ, पीडा सहेर बस्नु परेको छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामी आवाज भनेर उत्रिएका छौँ। पक्कै पनि आज दिदीको आवाज भनेर यहाँसम्म आएका छौँ। दिदी भावुक भइरहनु भएको छ। दिदीको कारणले गर्दाखेरि अब दिदीले जति पनि गर्नुभएको छ त्यसमा हामी पनि एकदमै मर्महित भइरहेका छौँ होइन। अब उहाँलाई कसरी के गर्न सकिन्छ दिदीको लागि चाहिँ सबैजनाले एकचोटि सोचिदिनु होला। अब कुरा गर्दा गर्दा बाबु नानीहरूको पढाइ छ, यहाँ छोडेर पनि जान सक्नुहुन्न। अनि जस्तै छ नि दिदी, घरबेटीको 2 वर्षसम्मको भाडा छ तपाईँको होइन? अब 2 वर्षसम्मको भाडा तिर्न नसक्दा घरबेटीले तपाईँलाई केही भन्नुभएको छ कि नै?
पहिला त भन्नुहुन्थ्यो के अरे अब कोठा निस्केर जाऊ, म कोठा खाली गर भनिरहनुहुन्थ्यो। अहिले त अब भन्नुभएको छैन, केही भन्नुभएको छैन अहिले चाहिँ।
अहिले केही भन्नुहुन्न?
अब यो सानो बच्चा देखेर नभन्नुभयो होला। अब कहाँ जा, मैले भनेको थिएँ एकचोटि, अब दाइ यत्रो त बसिरह पर्खिहाल्नुभयो, पर्खिनु न, अब पैसा पठाउँछन् कि भनेको थिएँ मैले अस्ति नै चाहिँ।
हजुर
अनि उहाँ गएपछि चाहिँ पैसा पठाउनुहुन्छ कि अब पर्खिनु, यत्रो वर्ष त यत्रो महिना त पर्खिनु भयो, अब 1-2 महिना पर्खिनु भनेको थिएँ। पछि फेरि ल पैसा पनि पठाएन, के गर्ने हो, कोठा खाली गर, जति भए नि मलाई पैसा चाहियो भन्नुभएको थियो घरबेटी दाइले।
हजुर
अनि मैले पैसा त अहिले अब मलाई खाने त यस्तो धौधौ छ दाइ, कसको सहयोगमा बाँच्नु परेछ, अनि पैसा त कहाँबाट ल्याउनु मैले, फेरि अब बच्चाहरू लिएर कहाँ जानु म अहिले भने मैले।
हजुर
अनि त्यतिकै जानुभएको, त्यहाँदेखि केही भन्नुभएको छैन अहिले त।
के भन्नुभएको छैन है?
अब दिन्छ, अब कमाएपछि दिन्छ भन्ने आश होला उहाँको पनि, अब
झन्डै झन्डै 1 लाख पुगिसक्यो यहाँको भाडा पनि होइन? अब यतिका धेरै छ।
पुगिसक्यो।
तपाईँहरूको यहाँको यो भाडा मात्रै हो कि अन्त पनि व्यवहारहरू छ?
छ, रासन पसलमा छ,
रासन पसलमा चाहिँ कति तिर्न छ?
छ होला त्यस्तै 15-20 हजार।
15-20 हजार छ।
उहाँहरूले नि अस्ति उहाँ गइसकेपछि पनि थपिदिनु भयो नि त, रासनहरू दिनुभएको छ, त्यहीसँग
भनेपछि रासन पसलमा पनि त्यस्तो टर्चर दिनुभएको छैन तपाईँलाई?
दिनुभएको छैन।
यता घरबेटीले पनि टर्चर दिनुभएको छैन है?
अब देखिरहनु भएको छ नि त यस्तो छ भनेर, त्यही भएर होला।
ए ठिक छ दिदी।
अब एउटै घरमा छौँ हामी, रासन पसले पनि हामी बस्ने घरमा हुनुहुन्छ, अब हाम्रो हालत देखिरहनु भएको छ नि त, त्यही भएर हो।
हजुर, अब तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मान्छे भएर दुःखमा नआत्तिने सुखमा नमात्तिने भन्छन् होइन? हजुर चाहिँ अहिले एकदमै दुःखमा हुनुहुन्छ। दुःखमा यो पीडा हजुरलाई जुन परिरहेको छ, हजुर नआत्तिनुहोस्, हजुरको साथमा हामी छौँ र हामीलाई जति पनि दर्शक श्रोताले हेरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ। अन्तमा तपाईँको श्रीमानलाई र हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोता सामु चाहिँ तपाईँले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
के भन्नु मैले त सक्दो सहयोग गरिदिनु होला मलाई, मेरो बच्चाहरूको लागि। म त अब एक्लो भए त जे काम गरेर खान सकिहाल्थेँ, दुईवटा बच्चा सानो हुनाले मान्छेले अब भन्न त भन्छन् होला त्यत्रो हात पाखुरा छन्, के मिडियामा आएर उ गरे होला भन्छन् होला होइन।
तर अब सानो बच्चा हुनाको कारणले हो मैले गरेर खान नसकेँ।
हजुर
एक दिन काममा गएपछि अर्को दिन नआउनु है, बच्चा छ सानो भन्छन्, काममा पनि दिँदैनन्, त्यही भएर हो।
हजुर हजुर
सक्दो सहयोग गरिदिनु होला। अब बुढोलाई चाहिँ के भन्न चाहन्छु भने म सकेसम्म घरमा छिटो आउनु, बच्चाहरूको बिजोग भएको छ।
हजुर हजुर
अब ऋण तपाईँले अब कमाएर ल्याउन सक्नु भएन भने पनि अब पैसा भनेको त मान्छे गएपछि त सँगै भएपछि त कमाएर तिरेला नि त होइन।
हजुर हजुर
अब यत्रो त हेरिरहनु भएको छ, के अरे सहिरहनु भएको छ भने आएर कमाउन्जेल त कमाएर अब आएपछि त कमाएर तिर्छ भन्नुहुन्छ होला नि त होइन।
हजुर हजुर
त्यही भएर आउनु बरु घरमै बुढाबुढी कमाएर अब बच्चा दिनदिनै अब अलिक ठुला हुन्छन्, कमाउन सकिहालिन्छ, दुईजना भएर कमाउँला तिरौँला होइन।
हजुर हजुर।
ऋणमा अब आत्तिनु हुँदैन। या म अब आत्तिने भए त के भइसक्थ्यो होला। अब हिम्मत गरेर बसेको छु दुईवटा बच्चाको लागि होइन।
त्यस्तो त्यस्तो नराम्रो सोच त कहिले आएको छैन नि, त्यस्तो नलिनु पनि होला हो?
कहिलेकाहीँ त आउँछ हजुर,
कस्तो हुन्छ त्यति बेला त्यो
बच्चाहरूको अनुहार हेरेर बाँचेको छु।
भनेपछि कहिलेकाहीँ आत्महत्या गरिदिउँ कि जस्तो पनि हुन्छ। यस्तो गलत काम नगर्नु होला दिदी, जे जस्तो भए पनि तपाईँको साथमा भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ, हामी छौँ, अहिले हेर्दै हुनुहुन्छ। दिदी नरुनु, आफूलाई सम्हाल्नु। दर्शकबिन, मान्छेलाई एकदम पीडा हुन्छ। जब पीडा भित्रैदेखिबाट निस्किन्छ नि, अनि मान्छेले आफूलाई सम्हाल्न सक्दैन। आज दिदी एकदमै आफूलाई सम्हाल्न सकिराख्नु भएको छैन। उहाँ प्रत्येक पल पलमा एकदमै मुर्छिँदै बाँचिरहनु भएको छ। म तपाईँहरू सम्पूर्ण जतिले पनि हामीलाई हेरेर बसिरहनु भएको छ, हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, चाहे जतिसुकै गर्नुहोस्, सहयोग गर्नुहोला दिदीलाई। हाम्रो दिदीलाई कसरी हुन्छ, एउटा पीडामा परेको नेपालीलाई अर्को नेपालीले चाहिँ चाहे त्यो 100 रुपियाँ होस्, चाहे 200 रुपियाँ होस्, जति सकिन्छ त्यति सहयोग गरेर अहिले जुन समस्यामा पर्नुभएको छ दिदीलाई, यो समस्याबाट चाहिँ मुक्त गराइदिनको लागि अनुरोध गर्न चाहन्छु। र साँच्चीकै हजुरहरू दिदीलाई सहयोग गर्न चाहनुहुन्छ, दिदीको यो अवस्था देखेर हजुरहरूलाई अलिकति मनमा दया जागेर आयो भने दिदीको नम्बर छ 9767286450। फेरि एकचोटि दिदीको नम्बर भन्न चाहन्छु म, 9767286450। यो नम्बरमा दिदीलाई सिधै सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। साथै होइन हामी मिडियाकै तर्फबाट गर्छौँ भन्नुहुन्छ भने बरपिपल मल्टिमिडियाको नम्बर छ 9765551238, 9765551238। यसमा सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने दिदी, हजुरको यहाँ जुन ग्यास छैन, खानाको लागि खासै केही पनि मैले देखिनँ होइन, हजुरको लागि अहिलेको लागि तत्काल के आवश्यकता छ त्यो एकदमै पहल गरेर जति सक्दो चाँडो हामी तपाईँलाई उपलब्ध गराउनेछौँ।
हजुर
र अन्य दर्शक श्रोताहरूलाई त हजुरले पनि आह्वान गरिसक्नु भएको छ, मलाई जे जति हुन्छ सहयोग गर्नुहोस्, म यो पीडाबाट चाहिँ मुक्त हुन चाहन्छु, म निसासिरहेकी छु, कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो पनि हुन्छ, तर बाबु नानीहरूलाई देखेर यस्तो कदम चाहिँ अगाडि बढाउन सक्दिनँ भनिराख्नु भएको छ होइन। र यस्तो गलत सोच कहिले पनि नसोच्नु होला, तपाईँको साथमा हामी छौँ। हजुरलाई हेरेर बसिरहनुभएका दर्शकहरूले पनि पक्कै पनि केही न केही महसुस गर्नुभएको छ होइन। हजुर चिन्ता नगर्नु, हजुरलाई चाहिँ अहिलेको लागि तत्काल के के छ आवश्यकताहरू हामी परिपूर्ति गर्नेछौँ भन्दै अहिलेलाई म हजुरसँगबाट छुट्यौँ।
नमस्कार।
के केही भन्नु छ भने भन्नुहोस् है।
हजुर केही भन्नु छैन, अब त्यही हो, मलाई यहाँबाट उसाइदिनुहोस्, सकेसम्म त श्रीमानलाई झिकाइदिनुहोस् भन्न चाहन्छु।
हजुर।
अन्त हजुरलाई नागरिकता जन्मदर्ता बनाउनुपर्छ मेन कुरो। अब स्कुलमा जन्मदर्ता मागिरहनु भएको छ, जन्मदर्ता।
जुन दिदीको श्रीमान हुनुहुन्छ, हजुरले हेर्दै हुनुहुन्छ भने बाबु नानीको जन्म दर्ता छैन, यता दिदीको नागरिकता छैन, यता आमाको नागरिकता नभइसकेपछि बाबु नानीहरूलाई एकदमै समस्या भइरहेको छ जन्म दर्ता बनाउनको लागि। हजुरले आएर जसरी हुन्छ दिदीको नागरिकता बनाइदिनु होला, त्यसै गरी बाबु नानीको जन्म दर्ता बनाइदिनु होला। यस्तो पीडामा छोडेर तपाईँ नभाग्नु होला, बिन्ती छ। आज हामी तपाईँको नाम ठेगाना केही पनि यहाँ जोडेका छैनौँ, किनकि तपाईँ अझै पनि सज्जन हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि पक्कै पनि हामीसँग सम्पर्कमा आउनुहुनेछ र आफ्नो घर परिवारलाई सान्त्वना दिनुहुनेछ। यदि तपाईँ यतिका धेरै ऋण लाग्यो, 1 लाख रुपियाँ त यो घरको लागि मात्रै तिर्न छ, अब बाँकी रासन पसलको यताउति तिर्नको लागि मसँग पैसा छैन, अब पैसा नभइसकेपछि सम्पर्कमा आएर के गर्नु, त्यही पैसा माग्न त होइन भनेर तपाईँ डराएर भागिराख्नु भएको छ, तपाईँले कमाइ राम्रो गर्न सकिराख्नु भएको छैन भने पनि सम्पर्क गर्नुहोस्। समस्याबाट मान्छे भाग्ने होइन, त्यो समस्यालाई कसरी हुन्छ समाधान गर्नतिर लाग्ने हो। तपाईँ राम्रै तरिकाले कमाइ गरेर बस्नु भएको छ अथवा कमाइ राम्रो भएको छैन, सम्पर्कमा आउनुहोस्। अस्ति तपाईँ एकचोटि आउनु भएको रहेछ र सम्पर्कमा आइसकेपछि फेरि हराउनु भयो, यसरी सम्पर्कविहीन नभइदिनु होला। तपाईँ भनेको यो घरको मुली खम्बा हो, जबकि तपाईँको वरिपरि 4 जना परिवार छ, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको छोराछोरीहरू हुनुहुन्छ। यस्ता लालाबालालाई छोडेर यसरी नभाग्नु होला। यिनीहरूको भविष्यको लागि हेर्नुहोस्, भविष्य सोचिदिनु। तपाईँको कारणले गर्दा यिनीहरूको भविष्य भोलि अन्धकार हुनसक्छ। कुनै पनि बखत यदि उहाँ दिदीले यस्तो नराम्रो कदम चाल्नु भएछ, नराम्रो केही क्रियाकलापहरू भयो भने यसको जिम्मेवारी तपाईँ हुनुपर्नेछ। त्यसैले आउनुहोस्, तपाईँलाई त्यस्तो समस्या परिरहेको छ भने हामी सहयोग गर्छौँ र हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूले जति हेरेर बस्नु भएको छ उहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै जति पनि दर्शक श्रोताले हेर्नु भएको छ हजुरहरूले दिदीलाई सहयोग गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। किनकि जसलाई दुःख परेको छ, दुःखमा हो, आफ्ना चाहिने, इष्टमित्र चाहिने, साथीभाइ चाहिने, सबैजना चाहिने दुःखमा हो। जबकि आफूले गरेर खान सकिन्छ भने त आफ्नो दुःख आफूसँग छ, त्यति बेला त आफ्नो गरेर खाइन्छ होइन। त्यसैले सम्पूर्णलाई दिदीलाई सहयोग गर्न आउनुको लागि हार्दिक अनुरोध गर्दै हामी पनि के सक्छौँ, जति सक्दो चाँडो दिदीलाई खानादेखि लिएर ग्यासहरू के के अभाव छ यसको लागि चाहिँ छिट्टै हजुरको माझमा देखाएरै दिदीलाई सहयोग गर्नेछौँ भन्दै हामी भने हजुरको माझबाट छुटिन्छौँ। यदि तपाईँहरू पनि यस्तै पीडामा पर्नुभएको छ, तपाईँको आवाज कसैले सुनेको छैन, काहीँ पीडाको भारी बिसाउने चौतारी भेटिराख्नु भएको छैन, उकुस मुकुस भएर बस्नु भएको छ र दिदीको जस्तै पीडाहरू परिरहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई पनि तपाईँको त्यो घाउमा पनि मलमपट्टि गर्ने र तपाईँलाई पनि कसरी हुन्छ उद्धार गर्नतिर लाग्नेछौँ भन्दै आजको लागि भने हामी छुटिन्छौँ। हजुरहरूले जसले अहिलेसम्म हेरेर बस्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई क्यामेरा पर्सनमा साथ दिने मेरो सन्देश गदाल भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णको बाँकी पल शुभ रहोस्। हामी छुटिन्छौँ। जय देश, जय नेपाल।